मलाई कतिले सरकारको विरोध गरेर मात्र बोल्यो, बालेन सरकारको विरोध गरेर मात्र बोल्यो भन्नुहुन्छ। तपाईँहरू जस्तो आँखामा कालो पट्टी बाँधेर समर्थन गर्नेवाला म होइन। म जस्तालाई त्यस्तै, राम्रोलाई समर्थन गरिन्छ, नराम्रोलाई समर्थन गरिँदैन। ल तपाईँहरू आफै भन्नुहोस् है, कतिले सरकारको प्योर समर्थन गर्नुहुन्छ पट्टी बाँधेर, उहाँहरूले एकपटक पट्टी बाँधे पनि मेरो आवाजलाई चाहिँ सुन्नुहोला। ल सुन्नुहोस् त, संविधान संशोधन भनेको के हो र संविधान भनेको कस्तो चिज हो? नेपालको मुटु संविधान होइन, देशकै मुटु संविधान होइन। संविधान संशोधन गर्ने जस्तो कार्यदलको संयोजकमा कस्तो व्यक्ति हुनुपर्छ त? एउटा साथी निकटतमका आधारमा गराउने कि त्यो कार्यदक्षताका आधारमा, क्षमताका आधारमा त्यहाँ नियुक्ति गर्ने भन्ने कुरा पहिलो होला नि, होइन? सरकारले यति बेला संविधान संशोधनको कार्यदलको नेतृत्व अथवा संयोजकमा अशिम शाहलाई नियुक्त गरेको छ है। आफै सोच्नुहोस् है, अशिम शाह भनेका चलचित्र निर्देशक समेत हुन्, तर उनलाई संविधानको बारेमा कतिको जानकार छन्? बालेन शाहको निकटतमका आधारमा हो कि बालेन र रविलाई एक बनाउने उनी नै हुन्, उनकै घरमा त्यो वार्ता भएको थियो, त्यो सहमति भएको थियो, त्यही आधारमा हो कि? अब पहिलो कुरो उनी नेपालका हुन् कि भारतका हुन् भन्ने कुरो पनि थाहा छैन। कतिले उनीसँग भारतीय नागरिकता पनि भएको भनेर बुझेका छन्। पहिलो कुरो अशिम शाहको सिभी सार्वजनिक गरियोस्। नेपालको मुटु संविधान होइन, देशकै मुटु संविधान होइन। त्यो मुटुलाई शल्यक्रिया गर्नलाई अथवा उपचार गर्नको लागि है कस्तो व्यक्ति आयो त? ल त्यो मुटु चाहिँ खराब छ मानिलिउँ, संविधान खराब छ, तर त्यसलाई अझै खराब गर्ने त होइनन्। त्यो नेपालको भित्री कुरालाई समेटिएको संविधान छ, त्यसलाई उनले बाहिरी कुरा समेट्ने त होइनन्। ल सोच्नुहोस् है, अझै पनि बिरामी हुने त होइन देश।